नमस्कार। कार्यक्रम सन्दर्भ विशेष हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बस्नुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरू अनि इन्टरनेटको माध्यमबाट विश्वका जुनसुकै कुनामा बसेर हामीलाई हेरिरहनुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दमा कार्यक्रम सन्दर्भ विशेषको युनिटका तर्फबाट म हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। सूर्योदय टेलिभिजनको समसामयिक विषयलाई केन्द्रमा राखेर प्रस्तुत गरिने कार्यक्रम सन्दर्भ विशेष यहाँहरूको आफ्नै कार्यक्रम हो र यस कार्यक्रममा हामी कुनै पनि समसामयिक विषयलाई केन्द्रमा राख्छौँ र त्यससँग सम्बन्धित सरोकार र विज्ञसँग हामी छलफल व संवाद, चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। दर्शकवृन्द, कार्यक्रम सन्दर्भ विशेषमा कहिले हामीले राष्ट्रिय राजनीतिका कुराकानी गरेका छौँ, कहिले कृषिका, कहिले वातावरण र स्वास्थ्य विज्ञान हाम्रो प्राथमिकतामा पर्ने गरेका छन्। आजको कार्यक्रम सन्दर्भ विशेषको यो नयाँ श्रृङ्खलामा म एउटा यस्तो अनुभव तपाईँहरूसँग आदान प्रदान गर्न लागिरहेको छु कि त्यो अनुभव अथवा त्यो अनुभवले चाहिँ हामीलाई पनि एकपल्ट त्यहाँ जाउँ जाउँ लाग्ने अथवा त्यहाँको वस्तुस्थितिका बारेमा यहाँलाई जानकारी गराउने उद्देश्यका साथ आजको कार्यक्रम सन्दर्भ विशेष मैले तयार गरेको छु। अन्टार्क्टिका पृथ्वीको सबैभन्दा दक्षिणमा अवस्थित एउटा महादेश हो, नेपालका सात विश्वका सातवटा महादेशमध्ये, र भौगोलिक दक्षिणी ध्रुव यस महादेश अन्तर्गत पर्दछ भन्ने कुरो हामीले पढ्दै आइरहेका छौँ। दक्षिणी गोलार्धको अन्टार्क्टिका क्षेत्रमा लगभग पूर्ण रूपमा अव्यवस्थित अथवा यस महादेशलाई दक्षिणी महासागरले घेरेको छ भनेर हामीले पढ्ने गरेका छौँ र अध्ययन गरिसकेका छौँ। 1,42,00,000 वर्ग किलोमिटर अथवा 55 लाख वर्ग माइल क्षेत्रफल भएको यो अन्टार्क्टिका महादेश पृथ्वीको पाँचौँ र सबैभन्दा ठुलो महादेश हो। यो अस्ट्रेलिया महादेशभन्दा 2 गुणा ठुलो छ भन्ने हामीले बुझेका छौँ। अन्टार्क्टिका संसारमा सबभन्दा कम जनसङ्ख्या भएको महादेश हो अथवा त्यहाँ मानिसको बसोबासै छैन भन्दा पनि कुनै फरक नपर्ला। र यस महादेशको जनसङ्ख्या घनत्व हेर्ने हो भने 0.8 प्रति वर्ग किलोमिटर रहेको छ अनि अन्टार्क्टिकाको 98% भाग अथवा औसतमा 1.9 किलोमिटर या 1.2 मिटर र 6200 फिट चाहिँ हिउँ नै हिउँले ढाकिएको एउटा अध्ययनले पनि हामीलाई देखाएको छ। त्यस्तो ठाउँमा आजभन्दा करिब करिब 2 हप्ता अघि त्यहाँ पुगेर एकजना झापाली युवा फर्केर आउनुभएको छ। मानव बस्तीविहीन अन्टार्क्टिका महाद्वीप दक्षिण ध्रुवको केन्द्रमा अवस्थित र दक्षिणी गोलार्धको यो महादेशमा कति जोखिमपूर्ण यात्रा छ भन्ने कुरो जो त्यहाँ पुगेर फर्केको छ उहाँहरूलाई मात्रै जानकारी र थाहा हुन्छ। र कुरा गर्ने हो भने त्यहाँ चाहिँ 200 किलोमिटर प्रति घन्टाको तीव्र गतिमा चाहिँ हावा त्यहाँ चल्छ, हिउँको हावा चल्छ र संसारको सबैभन्दा बढी जोखिमपूर्ण समुद्री यात्राबाट त्यहाँ पुगिन्छ। र आज म त्यहाँको रोचक प्रसङ्ग र अनुभव लगायतका विषयमा कार्यक्रम सन्दर्भ विशेषमा उठान गर्नेछु, कुराकानी संवाद गर्नेछु। आजको कार्यक्रम पनि यसैमा केन्द्रित छ र मैले त्यसैमा केन्द्रित रहेर कार्यक्रम तयार गरेको छु। झापाका एकजना युवा एउटा अनुसन्धानका क्रममा त्यहाँ पुगेर फर्कनु भएको छ। झापालाई कर्मक्षेत्र बनाउँदै आउनुहुने खेम सङ्ग्रौला त्यस विषयमा कुराकानी गर्न आज सूर्योदय टेलिभिजनको स्टुडियोमा हुनुहुन्छ। उहाँ एक्सपर्ट एजुकेसन एन्ड भिसा सर्भिसको सञ्चालक निर्देशक पनि हुनुहुन्छ र एजुकेसन कन्सल्टेन्सी सेवा उहाँले सञ्चालन गर्न आउनुभएको छ र 2 हप्ता अघि उहाँ चाहिँ त्यहाँ पुगेर फर्कनु भएको छ। अथवा त्यहाँ जानु भनेको 50-50 हुन्छ, या गएर फर्किन पनि सकिन्छ या त्यतै नफर्किन पनि सकिन्छ भनेको दर्शक महानुभावहरूले कुरा बुझिसक्नुभएको छ। आज त्यस्तो ठाउँमा पुगेर यहाँ फर्कनु भएको छ। यो विषयमा उहाँले त्यहाँ भएका सारा गाह्रा अप्ठ्यारा अथवा हामीलाई उहाँले शब्दमा कसरी त्यहाँ पुर्याउनुहुन्छ यही विषयमा कुराकानी गर्नेछु। संवादका लागि उहाँ यतिखेर सूर्योदय टेलिभिजनको स्टुडियोमा हुनुहुन्छ। आउनु स्वागत गरौँ आजका हाम्रा अतिथि खेम सङ्ग्रौलालाई। खेमजी, यहाँलाई धेरै धेरै स्वागत छ स्टुडियोमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै ठिक छु, सन्चै छु।
मैले कार्यक्रमको पृष्ठभूमिमा त थुप्रै कुरा बताइसकेको छु। आज अन्टार्क्टिका महाद्वीप जबकि हामी त जान पनि पोसिबल त छैन, यद्यपि तपाईँसँग कुराकानी गरेर तपाईँका शब्द मार्फत चाहिँ मैले शब्द सँगसँगै आम दर्शकहरूलाई मैले अन्टार्क्टिका महाद्वीप पुर्याउन पाऊँ, यो मेरो अपेक्षा छ। अब कुरा गरौँ कि थुप्रो छ तपाईँसँग मैले कुरा गर्नुपर्ने। यहाँ एउटा एक्सपर्ट एजुकेसन एन्ड भिसा सर्भिसको सञ्चालक पनि हुनुहुन्छ। यहाँले थुप्रै विद्यार्थीहरूलाई एक्सपोर्ट गर्नुहुन्छ तर इम्पोर्ट गर्न सक्नु भएको छैन, होइन? तपाईँले एक्सपोर्ट गरेकोले कति नेपालको धनराशि विधेयक छ त्यो विषयमा कुराकानी गरौँला, अन्टार्क्टिका कुराकानी गर्दैछ। म तपाईँसँग आजको बसाइ कहाँबाट सुरु गरौँ?
हजुरलाई कसो इच्छा लाग्छ?
ठिक छ, मैले अघि कार्यक्रमको पृष्ठभूमि भनेको छु। म आजको बसाइ अन्टार्क्टिका एकपल्ट म लिएर जान्छु आम दर्शकलाई। मानव बस्ती विहीनको दक्षिण गोलार्धको सातौँ महादेश, अघि मैले सुरुमा पनि भनेको छु, जहाँ चाहिँ 200 किलोमिटर प्रति घन्टाको स्पिडमा हावा चल्छ र त्यहाँको हावा चाहिँ हिउँको हावा चल्छ भन्ने हामीले सुन्यौँ, यहाँ त देखेर आइसक्नु भएको छ। यो संसारको सबैभन्दा बढी जोखिमपूर्ण समुद्री यात्राबाट त्यहाँ पुगिन्छ होइन। अब मलाई भनिदिनुहोस्, त्यहाँ यहाँ जानुपर्ने कारण के थियो? यहाँको रहर थियो या बाध्यता थियो या कुनै खोज थियो या यहाँको सोख थियो? आजको बसाइ मैले यहाँबाट सुरु गरेँ।
धेरै धन्यवाद, एकदमै राम्रो क्वेसनबाटै सुरु गर्नुभयो यहाँले। अब मान्छे जन्मिसके पछाडि बिस्तारै बढ्दै जान्छ, इच्छाहरू पनि बढ्दै जान्छन्। त्यही इच्छाका क्रममा एउटा ट्राभल गर्ने पनि मान्छेको एउटा बानी हुन्छ, इच्छा हुन्छ, नयाँ चिज खोज गरौँ, नयाँ चिजको भोग गरौँ भन्ने सबैलाई हुन्छ।
इच्छा थियो। स्योर स्योर स्योर, ओके,
यही क्रममा म पेसाको हिसाबले पनि गत 20-21 वर्षदेखि चाहिँ एजुकेसनको सेक्टरमा काम गरिरहेको छु र संसारका विभिन्न ठाउँहरू Australia, America, UK, Canada, New Zealand जस्ता देशहरूमा चाहिँ हामीले विद्यार्थीहरूलाई अध्ययनको सिलसिलामा चाहिँ हामी परामर्श दिने काम गर्छौँ।
पठाउनुहुन्छ यहाँबाट।
पठाउन त उहाँहरू आफू जाने हो, हामीले परामर्श बेस्ट काउन्सिलिङ दिने गर्छौँ र अहिले हामी ग्लोबल्ली चाहिँ 22वटा देशमा अवस्थित छौँ र लगभग लगभग हाम्रो ग्लोबल्ली 64वटा चाहिँ शाखाहरू छन्।
ओके,
नेपालको पनि मेची टु महाकाली हाम्रो एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसका शाखाहरू छन् र त्यहाँबाट हामीले विद्यार्थीहरूलाई परामर्श दिने गर्छौँ। यही सन्दर्भमै मैले अब अलमोस्ट 50-60वटा बढी देशहरू त ट्राभल गरिसकेकै छु अलरेडी,
विश्वका कतिवटा 60वटा देश तपाईँ घुमिसक्नु भएको छ।
लगभग त्यो लेखाजोखा त छैन तर 50-60वटा देशहरू घुमेँ होला, मैले त्यो हिसाब राखेको छैन, तर म अलमोस्ट धेरै कन्ट्रीहरू छ।
बडो भाग्यमानी नेपाली हुनुहुन्छ यहाँ।
र महादेशकै हिसाबले गर्ने हो भने म 5वटा महादेश योभन्दा अगाडि घुमेको थिएँ। यसपालि दक्षिण अमेरिका र अन्टार्क्टिका गएपछि मेरो महादेश चाहिँ सबै सकिसकेको छ, अल डन, सबै गरिसकेको छु।
7वटा महादेश पुगिसक्नु भयो। ओके,
यही सिलसिलामा मलाई मेरो पेसाले पनि के कुरामा सपोर्ट गर्यो भने ट्राभल गरियो, अनि travelling is a part of education, एउटा ट्राभल गर्नु पनि एजुकेसनको एउटा अङ्ग भएको कारणले पनि यस, अनि मैले त्यही हिसाबले गर्दै गर्दा चाहिँ धेरै कुरा आफूलाई अपग्रेड गरेँ ट्राभल गर्दै जाँदा।
एउटा लिसन हो
र खोजका क्रममा, ट्राभलका क्रममा के बुझियो भन्दा ट्राभल गर्दा गर्दै धेरै कुरा अध्ययन गरिँदो रहेछ, लर्निङ एन्ड डुइङ होइन टुगेदर हुँदो बस।
पनि ट्राभल
त्यो सिलसिलामा मैले अब हजुरले यही भन्नुभयो अन्टार्क्टिका चाहिँ कसरी त भन्ने कुरा, म ब्याकग्राउन्डमा आएको कुरा चाहिँ अन्टार्क्टिका चाहिँ कस्तो हो भने मैले एउटा युट्युब भिडियोमा चाहिँ पहिलो नेपाली अन्टार्क्टिकाको बारेमा त हामीले सानैदेखि पढेको थियो, जियोग्राफीमा पढेको थियो है।
पढेकै हो, जियोग्राफीमा पढे हो।
मलाई एकदम श्रद्धेय मेरो गुरु हरिप्रसाई सरले म यहाँ बिर्तामोडमा पढ्दाखेरि उहाँले जियोग्राफी पढाउनु भएको थियो, मैले 8 क्लासमा मात्रै पढेको। अन्टार्क्टिका सातौँ महादेश हो, मेरो श्रद्धेय गुरु अहिले हुनुहुन्न यो धरतीमा, एकदम रेस्पेक्ट गर्छु। सातौँ महादेश अन्टार्क्टिका हो, जहाँ मान्छे बस्ती छैन र यहाँ हिउँै हिउँ मात्रै छ। र यहाँको हिउँको मात्रा पग्लियो भने, यहाँको हिउँ ग्लेसियर्सहरू पग्लियो भने पृथ्वीलाई चाहिँ कमसेकम 140 फिट माथिसम्म चाहिँ समुद्र सतहको पानी त्यहाँ आइपुग्छ भन्ने मैले पढेको थिएँ है।
बाफ्रे, ओके,
त्यतिखेरै अनुभव लाग्छ, thanks God त पग्लिएको छैन, नभए त 140 फिट माथि त जाने बित्तिकै सबै 5-7 तले घरै गयो नि।
तपाईँले 8 क्लासमा जे पढ्नुभएको थियो आज तपाईँ भोगेर आउनुभयो, देखेर आउनुभयो होइन?
यस, र त्यो कुरा मेरो मनमा त्यो 8 क्लास पढ्दा बुझेको कुरा थियो। अनि अब ट्राभल गर्दै गर्दै गइसक्यो, त्यो कल्पना गरेको थिइनँ म जान्छु होला भनेर, यत्रो देश घुम्छु भनेर पनि सोचेको थिएन। तर गर्दै ट्राभल गर्दै क्रममा यसरी विभिन्न देशहरू गएपछि अब के त भन्दा अब म सबै ठाउँ त गइसकेँ, अब मान्छेविहीन देशमा जाउँ न त, नयाँ चिजको खोज गरौँ, नयाँ चिजको अनुभव गरौँ भन्ने भइसकेपछि मैले पहिलो अनि अन्टार्क्टिकामा कतिको मान्छे जाँदा रहेछन्, के के नेपालीहरू गएका रहेछन् कि रहेछन् भन्ने कुरा खोज गर्ने क्रममा पहिलो नेपाली मान्छे भुवन सिंह विश्वकर्मा, जो इन्डियाको आर्मीमा काम गर्दै गर्दा इन्डियाको एउटा साइन्टिस्टहरूको टोलीमा चाहिँ अन्टार्क्टिकामा 1985मा पुग्नु भएको रहेछ।
त्यहाँ पुग्नु भएर रहेछ,
उहाँलाई त्यो पहिलो व्यक्ति भएकोले उहाँको इन्टरभ्यू मैले हेरेको थिएँ, उहाँले भन्नुभएको छ त्यहाँका दुःख कति कठिनाइहरू भोगेर उहाँ जानुभयो र राजा वीरेन्द्रले दरबारमा बोलाएर नेपालीको नाम तपाईँले राखिदिनुभयो, तपाईँलाई धन्यवाद छ भनेर भन्नुभएको रहेछ। त्यो सुनेपछि मलाई पनि यो कस्तो अनौठो, आखिर नेपाली अथवा मान्छे जान सकिँदो रहेछ भने के why not हामी चाहिँ भन्ने भयो र त्यहाँबाट मैले जाने एउटा सोच बनाएको थिएँ।
किन नजाने? त्यसो एउटा कुरा भनिदिनु न, यहाँले अघि 8 क्लास पढेको र कुरा पनि निकाल्नुभयो जियोग्राफीमा। मैले पनि क्लास 8मा चाहिँ हेमकुमार खड्काले मलाई भूगोल पढाउनुहुन्थ्यो, जियोग्राफीमा यो पढाउनु भएको थियो, विश्वका 7वटा महादेश भनेर त मैले पनि पढाए हो।
हजुर,
यद्यपि तपाईँ त घुमिसक्नु भएको छ, म चाहिँ घुमिसकेको छैन। अब मलाई एउटा कुरा भनिदिनु, यहाँले त्यो जानुपर्ने यहाँको रहर थियो कि बाध्यता थियो कि सोख थियो कि खोज थियो, यहाँले भनिसक्नु भएको छ कि। अब हामीले पढ्दा, मैले पनि पढ्दा बुझेको कुरा युरोपभन्दा अत्यन्तै ठुलो छ अन्टार्क्टिका, होइन? यहाँको मौसम अति नै चिसो हुन्छ, त्यो पनि हामीले पढेकै हो। लगभग अन्टार्क्टिकाको 98% भाग चाहिँ बरफले ढाकेको छ भनेर पनि तपाईँले देखेर आउनु पर्नेछ। अब तपाईँले मलाई एउटा कुरा भन्नुहोस्, पानी पनि निकै चिसो, मतलब कडा, चारैतिर अधिकतर सेतै सेतो देखिन्छ, होइन? अघि त यहाँले अलिकति कुरा छोड्नु, जहाँ मानव बस्ती छैन त्यहाँ चाहिँ पुगेर आउँ भन्ने इच्छा लाएर गएछ भन्नुभएको छ। अब मलाई एउटा कुरा भन्नुहोस् त, किन यहाँको रोजाइमा चाहिँ अथवा किन यस्तो ठाउँ चाहिँ यहाँको रोजाइमा पर्यो, या बाँकी महादेश सबै घुमिसकेर त्यही एउटा मात्रै बाँकी थियो र त्यो रोजाइमा पर्यो, या त साँच्चै तपाईँले भने जस्तो मानव बस्ती बिन महादेश पनि घुमेर आउँ न त भन्ने एउटा हुन्छ नि भित्रदेखिको मान्छेलाई सोख, त्यो भएर यहाँ पुग्नुभयो, अथवा यहाँको रोजाइमा अन्टार्क्टिका पर्नुको कारण के थियो, किन रोजाइ पर्यो?
Thank you. पहिलो कुरो के हो भन्दा हामी ह्युमन बिङ, मानव जातै डिफ्रेन्ट क्यारेक्टरको हो, त्यसैले हामी डिफ्रेन्टली काम गर्छौँ।
ओके,
पशुभन्दा हामी डिफ्रेन्ट छौँ नि त, हामीसँग चेतना छ।
हो, सामाजिक प्राणी भनिन्छ नि त मानिसलाई।
चेतनाकै कारणले आज कत्रा कत्रा जनावरहरूलाई यत्रो सानो मान्छेले कन्ट्रोलमा राखिदिन्छ नि त, because हामीसँग कन्साइन्सनेस छ, हामीसँग चाहिँ एउटा विवेक छ, चेतना छ। हो, यही क्रममा के हो भन्दा मैले अब एउटा आर्ट क्लासमा पढ्दा यो सुनेको थिएँ, त्यो मेरो चेतनामा थियो, त्यो यस्तो भन्ने अहिले भोगेको भन्दा पनि मलाई त्यो जान्छु भन्ने सोचेकै थिएन।
तपाईँले भोगेर आउनु भएको छ अहिले,
तर समय परिस्थितिले मान्छेलाई अपग्रेड गर्दै गर्दै गएपछि नयाँ चिजको खोज गर्दै जान्छ। मैले मानव सहितको भूमिहरू त अलमोस्ट सबै घुमिसकेँ, भनेपछि नयाँ चिजको खोज गरौँ भन्ने क्रममा मैले अनि खोज गर्दै जाँदा भुवन सिंह विश्वकर्मा पहिलो मान्छे, अनि अलिअलि मान्छेहरू अहिले जान थालेका रहेछन्। र 1960 पछाडि, सेकेन्ड वर्ल्ड वार पछाडि अन्टार्क्टिकामा चाहिँ तछाड मछाड भएको कथाहरू मैले पढेँ। तछाड मछाड कसरी भयो भन्दा विभिन्न संसारका सम्राट र देशहरूले चाहिँ के गरे भने यो मेरो, यो मेरो, यो मेरो भनेर झन्डा गाड्न थाले। त्यसो हुँदै गर्दाखेरि 1960मा एउटा सन्धि हुन्छ, अन्टार्क्टिका ट्रिटी भनेर। त्यस पछाडि चाहिँ के भयो भन्दा यो अमेरिकाले एउटा लिडरसिप लिइसके पछाडि त्यो चाहिँ कसैको भूमि पनि होइन र त्यहाँ कसैले गभर्न गर्न मिल्दैन, जियो पोलिटिकल कुनै पनि कामहरू त्यहाँ गर्न पाइँदैन भनेर एउटा ट्रिटी भएको हुन्छ।
भने त्यो सबैको लागि खुल्ला छोडिएको छ,
त्यो ट्रिटीमा के गरियो भन्दा अन्टार्क्टिका चाहिँ सबै देशले रिसर्च गर्न पाउने रिसर्च सेन्टरको रूपमा डेभलप गर्ने, बट अन्टार्क्टिका कसैको पनि होइन, कसैसँग सम्बन्धित हुँदैन।
छैन
अनि विभिन्न देशका साइन्टिस्टहरू चाहिँ 1960 पछाडि, त्यो सन्धि पछाडि लगभग अहिले 70वटा देशका चाहिँ रिसर्च सेन्टरहरू छन् र त्यहाँ साइन्टिस्टहरू जान्छन्।
भनेपछि अन्टार्क्टिका चाहिँ यस्तो महादेश हो जहाँ कुनै पनि देश छैन,
कुनै देशै अन्टार्क्टिका त महादेश हो, देशै होइन नि।
महादेश हो,
अन्टार्क्टिका महादेश itself is a continent, त्यो मानवविहीन र यो चाहिँ महादेश हो।
त्यहाँ कुनै पनि देश छैन। ठिक छ, ठ्याक्कै तपाईँको यो भनाइ अहिले भन्नु भने मान्छे एउटा सामाजिक प्राणी हो, होइन? मान्छे कहिले कहाँ पुग्छ कहिले कहाँ पुग्छ, अथवा फिरन्ते जीवन भनौँ न, होइन? कहिले कहाँ भन्दाखेरि मलाई ठ्याक्कै प्रेमदोष प्रधानको एउटा गीत आयो कि यो प्रतीक्षा गर मेरी मायालु समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ भन्ने, ठ्याक्कै खेम सङ्ग्रौलाको लाइफमा अलिकति मेल खायो भनौँ,
अब हुनसक्छ, अब म मात्रै नभनौँ, अब मैले यहाँलाई अघि भन्दै थिएँ, अब यो लाइफ हो, it goes with the flow, काम एउटा उसमा स्तरमा बगिरहेको हुन्छ।
कहाँ पुगिन्छ थाहा पनि।
र
त्यसो एउटा कुरा भनिदिनु त खेम सर, अब यहाँ त पुगेर आइसक्नु भएको छ है, यदि म अन्टार्क्टिका जान चाहेँ भने अथवा जो व्यक्ति त्यहाँ जान चाहन्छ उसले के बाटो जान सक्छ? बसमा चढ्ने हो कि जहाजमा चढ्ने हो कि हवाईजहाजमा पुग्ने हो कि, अलिकति सेयर गरौँ न।
यसलाई विस्तृत रूपमा म यसरी बुझाउँछु।
सेयर।
पहिले त अन्टार्क्टिकाको बारेमा यहाँले पनि धेरै कुरा भन्नुभयो। यो संसारको सबैभन्दा ड्राइएस्ट कन्टिनेन्ट हो, सबैभन्दा सुक्खा महादेश हो, जहाँ वर्षा त हुन्छ, 5 मिलिमिटर वर्षा हुन्छ भनाइ छ, तर वर्षा हुँदै गर्दा त्यो हिउँमा झर्छ, हिउँको रूपमा जमिसक्छ, जहाँ भइसक्छ।
वर्षा हुन्छ त्यहाँ भनेको पानी तल झर्दा हिउँ भइसक्छ। ओके,
300 किलोमिटर पर आवरको स्पिड, यहाँले अघि 200 भन्दा त्यो 300 किलोमिटर पर आवरको स्पिडको वेगमा चाहिँ त्यो हावा चल्छ, जसमा हिउँको मात्रा हुन्छ। अर्को कुरा त्यहाँ कस्तो हुन्छ भन्दाखेरि -89 डिग्रीसम्मको टेम्परेचर मापन भएको छ स्ट्यान्डर्ड त्यहाँको -89सम्म।
तापक्रम त्यति भए त सकिगयो।
र अब यस्तो छ र त्यो ठाउँमा चाहिँ जता पनि सेताम्मे हिउँै मात्रै हो। 98% जमिन चाहिँ 98% भाग चाहिँ हिउँले ढाकिएको छ, 2% मात्रै। त्यो ठाउँ यस्तो ठाउँ हो जहाँ कुनै पनि प्लान्टहरू हुँदैन, कुनै पनि भेजिटेरियन चिजहरू पाइन्न र त्यहाँ पाइने एभाइलेबल हुने जीव जन्तुहरू भनेको सबै मांसाहारी हो। जस्तै त्यहाँ पाइने भनेको पेङ्गुइन है, त्यहाँ पाइने भनेको सिल, त्यहाँ पाइने भनेको विभिन्न प्रजातिका चराहरू, सबै मांसाहारी हुन्छन्।
सबै मांसाहारी हुन्छन्,
एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई, माछालाई विशेष गरेर माछालाई खानेहरू हुन्छ।
सबले खान्छ।
र यहाँ चाहिँ कसरी गइन्छ भन्ने कुराको कुरा गर्दा मैले अघि भने आजभन्दा धेरै वर्ष अगाडि भुवन सिंहको मैले नाम लिएँ, उहाँ गएर आइसके पछाडि म जुन व्यवसायमा काम गर्छु हाम्रो टोलीले लास्ट इयर नै 4 जनाको टोली हाम्रो अस्ट्रेलियाबाट मेरो बिजनेस पार्टनरहरू ट्राभल गर्नुभयो र उहाँहरूको अनुभवलाई लिएर यसपालि हामी 13 जनाको टोली हामी गयौँ। र कस्तो छ त्यहाँको जाने तरिका भने यो पोर्ट अफ इन्ट्री चाहिँ जताबाट गए पनि नर्मल्ली अर्जेन्टिनाबाट जानुपर्छ, अर्जेन्टिनाबाट जानुपर्छ।
अर्जेन्टिना, ओके।
र कसरी गयो भन्दा पहिला अर्जेन्टिना पुग्नु पर्यो।
होइन, अस्ट्रेलियाबाट सुरु भएर चाहिँ उता जाने हो,
अर्जेन्टिना जताबाट गए पनि अस्ट्रेलियाबाट गए पनि जता जता गए पनि अर्जेन्टिना आइपुग्नै पर्यो।
कङ्गारू न्युजिल्यान्ड हुँदै ओके, अर्जेन्टिनाबाट मात्रै हाम्रो यात्रा सुरु हुने रहेछ। ओके, अर्जेन्टिना।
यसको पोर्ट अफ इन्ट्री भनेको अर्जेन्टिनाको अझ पृथ्वीको सबैभन्दा दक्षिणी भूभागमा मानव सहितको सहर भनेको उसया भन्ने सहर हो, उसया सिटी हो। त्यो सिटीबाट मात्रै पोर्ट अफ इन्ट्री हुन्छ।
ओके,
त्यहाँ चाहिँ उसयाबाट हामी अब सुरु गर्छौँ यात्रा क्रुजमा। अब अहिलेको आधुनिकमा जस्तै भुवन सिंह विश्वकर्मा चाहिँ इन्डियादेखि नै पानी जहाजमा जानुभएको, रिसर्च गर्न जाँदा त समुद्रबाट पनि जानुभयो, त्यतिखेर जानुभएको 25 दिन लाग्यो उहाँलाई, उहाँको इन्टरभ्यू मैले सुनेको थिएँ।
सबै जानु पर्यो। ओके,
भने हामी चाहिँ के गर्यौँ भन्दा अब अहिलेको अत्याधुनिक, अहिले दुर्घटनाहरू पनि अलिक कम छ, अहिलेको अत्याधुनिक अलि महँगा लग्जरी टाइपका क्रुजहरूमा जाने हो। र यसलाई चाहिँ कस्तो भने रिसर्च एउटा पार्टमा छ, रिक्स अर्को पार्टमा छ भने यसलाई हलिडे बेसमा पनि हामी जान्छौँ कि, र अब अलि महँगो आफ्नो ठाउँमा छ। त्यसरी हामी अब अर्जेन्टिनाको उसया भन्ने सहरबाट यात्रा सुरु गरिन्छ। यात्रा चाहिँ क्रुजबाट हुन्छ। त्यहाँबाट यहाँले भने जस्तै लगभग लगभग 10 घन्टासम्म अर्जेन्टिनाको पानीमा हामी यात्रा गर्छौँ। 10 घन्टा पछाडि अर्जेन्टिनाको पानी सकिन्छ, अर्जेन्टिनाको समुद्रको क्षेत्र सकिन्छ।
सकिन्छ।
Then start हुन्छ अन्टार्क्टिकाको एउटा सिमाना, त्यो सिमानालाई भन्छ ड्रेक प्यासेज। ड्रेक प्यासेज भनेको चाहिँ एउटा समुद्री डाकु, यो फ्रान्सिस ड्रेक भन्ने ब्रिटिस समुद्री डाकुको नामबाट राखिएको, किनभने त्योभन्दा अगाडि कसैले पनि त्यो बाटो क्रस गर्न पनि सकेको थिएन, त्यो छ भन्ने पनि थाहा पाएको थिएन।
ओके,
समुद्री डाकु फ्रान्सिस ड्रेक,
भनेको सुरुमा चाहिँ जसरी हामी क्रुजमा जान्छौँ नि त्यो बेला डाकुहरू लाग्दो रहेछ नि त्यहाँ, होइन?
नो यस्तो होइन, त्यो समुद्री डाकु भनेको कुनै बेलासम्म पाइरेसीको जमाना थियो डाकुहरूको चाहिँ होइन, विभिन्न अब त्यो बेलामा चाहिँ यो 14 शताब्दीको कुरा हो चाहिँ फ्रान्सिस ड्रेक भन्ने डाकु चाहिँ ब्रिटिस डाकु हो, चाहिँ दक्षिण अमेरिकातिर चाहिँ धनाढ्य देशमा गएर जुवारहरू सम्पत्तिहरू लुटेर गाडेर बेलायत पुर्याउँथ्यो।
अँ,
पछि गएर बेलायत सरकारले लगानी गरेर लिएर आऊ लुटेर भनेर पठाएको हो। त्यही क्रममा विभिन्न जहाजहरू हो।
उसैको नामबाट चाहिँ
अब यो कसरी आयो त्यसको कथा भने त्यो ड्रेक प्यासेजको चाहिँ फ्रान्सिस ड्रेक चाहिँ कस्तो भयो भने त्यसरी समुद्र यात्रा गर्दै जाँदाखेरि अब दक्षिण अमेरिका त सकेँ, लुटेँ, अब बेलायत सरकारले लगानी गरेर बेलायतकी महारानीले त्यो बेलायतीले गरेर पठाएको सकेपछि अब योभन्दा उता पनि केही छ भनेर खोज्न जाँदा जुन यस्तो बाटो पुग्छ जसले गर्दा त्यो सम्भवै छैन, यो ठाउँबाट उता जानु इम्पोसिबल हो भनेर उसले घोषणा गरेको थियो।
फेला पार्यो
र त्यो यस्तो खतरा बाटो छ भनेर भनेको कारणले गर्दा यसलाई ड्रेक प्यासेज नामाकरण गरिएको
भनेको एकजना डाकुको, समुद्रिक डाकुको नाममा राखियो,
राख्यो, समुद्री डाकुको नाममा राख्यो। त्यो ड्रेक प्यासेज चाहिँ अब हामीले के गर्छौँ भन्दा लगभग 48 घन्टा, 2 दिन चाहिँ फुल 48 घन्टादेखि 50 घन्टासम्म क्रुजमा लाग्छ। ड्रेक प्यासेज भनेको संसारको सबैभन्दा जोखिमपूर्ण समुद्रिक यात्राबाट हामी त्यहाँ जान्छौँ।
त्यहाँ जानु।
त्यो टाइममा म अलिकति भनौँ, त्यो टाइममा चाहिँ क्रुज अथवा सिपका बडा बडा 20 मिटरसम्म ठुला अग्ला छालहरू आउने त्यहाँ, र डिपेन्ड्स गर्छ वेदर कस्तो छ। कहिलेकाहीँ ड्रेक सेक भन्छ, ड्रेक एकदमै रफ भएको बेलामा चाहिँ त्यो हल्लिएको बेला पऱ्यो भने 20 मिटरसम्म अग्ला, र ड्रेक लेक भनेको ताल जस्तो भएको बेलामा पऱ्यो भने अलिक शान्त रूपमा जान्छ।
भनेपछि मैले यहाँको कुरा बुझिरहँदा अथवा यहाँकै भनाइलाई मैले सापट लिने भने विदाउट क्रुज हाम्रो ट्राभल त्यहाँ सम्भव छैन।
इम्पोसिबल।
हामी पानी जहाज बाहेक त्यहाँ अरू साधन प्रयोग गरेर जान सक्दैनौँ।
एउटा नो,
हवाई जहाज हामी कहाँबाट प्रयोग गर्छौँ अथवा कहाँसम्म हवाई जहाजसम्म जान सक्छौँ हामीले?
हामी यहाँबाट त्यही उसयासम्म होइन, यहाँबाट हामी अब जस्तै मेरो ट्राभलको कुरा गर्नुहुन्छ भने म यहाँबाट टर्की गएँ पहिलो फ्लाइट, टर्कीबाट ब्राजिल गएँ दोस्रो फ्लाइट, ब्राजिलबाट अर्जेन्टिनाको बुएनोस आयर्स गएँ तेस्रो फ्लाइट, बुएनोस आयर्सबाट उसयाको गएँ।
अस्ट्रेलिया। ओके ओके,
चारवटा प्लेन बदलेँ, चारवटा प्लेन अनि त्यस पछाडि 12 घन्टा 12 दिनको हाम्रो यात्रा हो क्या।
चेन्ज गर्दै जानु पऱ्यो। 12 दिन चाहिँ समुद्री पुरै यात्रा गर्नु पर्यो यहाँले।
यस, म भन्दै थिएँ, मैले जब ड्रेक प्यासेजमा पुगिन्छ त्यो चाहिँ यस्तो न छाल आउँछ, त्यो छालले गर्दा चाहिँ सिसिक हुने अधिकांश त्यो पहिले डर अफकोर्स लाग्छ नि, मान्छे हो, ज्यानको जलम।
कतिको डर लाग्यो यहाँलाई? भनेपछि जब तपाईँले त्यो समुद्री यात्रा सुरु गर्नुहुन्छ नि त्यहाँ जानको लागि त लाइफ त हुन्छ कि हुँदैन भन्ने खालको कता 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 हुन्छ कि हुँदैन, यो त 50-50 फर्केर जान पनि सकिन्छ
दुइटै कुरा। अब यहाँबाट म काठमाडौँ जाँदै होइन, अब यो त यस्तो, म भरे बेलुका काठमाडौँ जाँदैछु, अब स्योर त के छ र, लाइफको त केही छैन नि त। तर पनि
होइन, तर त्योभन्दा पनि त्यो चाहिँ अलिकति रिस्क हो कि भन्ने कुरा के।
अलिकति बढी रिस्क चाहिँ हो, सेफ्टी मेजर चाहिँ अब अप्नाउनै पर्छ। र त्यहाँ मान्छेहरू बिरामी नहुने, सिक नहुने केही पनि कारण छैन। यहाँलाई म अर्को कुरा पनि अवगत गराउँ, एकदम जानकारीको लागि जरुरी कुरा के हो भने यो चाहिँ यो यस्तो ड्रेक प्यासेज भनेको यस्तो ठाउँ हो जहाँ एउटा अन्टार्क्टिक ओसन, प्यासिफिक ओसन र दक्षिणी ocean, Antarctic ocean, Atlantic, Pacific र एन्टार्क्टिक ओसन, तिनवटा ओसनको त्रिवेणी भनौँ न मिश्रण भएको ठाउँ हो, जहाँ दुईवटा नर्मल पानी र तेस्रो यतापट्टि साउदर्न ओसनको चाहिँ माइनस, धेरै माइनसमा भएको पानीको सम्मिश्रण हुँदै गर्दा चाहिँ त्यो पानीको चाहिँ रियाक्सनले गर्दा यति रिसाएर छालहरू माथि निस्किँदो रहेछ।
Please please sir please.
त्यस कारण नै यो बाटो,
त्यो हेर्दैखेरि मनमोहक दृश्य पनि देखिने है, छालहरू माथि माथि आउने।
यही कारणले गर्दा नै यो ट्राभल गर्न नसकेकोले पानामा क्यानल बनाएको हो क्या।
ओके, त्यसो अब एउटा कुरा गरौँ, जस्तो अब अन्टार्क्टिका आफैमा एउटा महादेश भयो होइन, यहाँ चाहिँ कुन कुन सहरका मानिसहरूको यसो सामान्य बसोबास त देखिन्छ होला थोरै, कुन कुन सहरमा चाहिँ मानिस त्यहाँ बस्दा छन्, कुन कुन सहरमा छ?
पानामा क्यानल बनाएको।
हजुर,
अन्टार्क्टिकामा सहर छैन।
जस्तो यो मैले अलिकति अध्ययन गरेको थिएँ तपाईँसँग आउनुभन्दा अगाडि, यो मैक, मुरुडो, पाल्मेर यो समुद्र किनार नजिकै।
हो, ती चाहिँ देशका सहरहरू भए, देशका सहर चिलीका या अर्जेन्टिनाका सहर भए।
ओके ओके हो।
अन्टार्क्टिका आफैमा कुनै सिटी छैन। म यहाँलाई अलि जानकारी गराउँ। त्यहाँ के छ भन्दाखेरि अहिले 70वटा देशका रिसर्च सेन्टरहरू राखिएका छन्। ती रिसर्च सेन्टरका चाहिँ बस्तीहरू छन् र हार्डली त्यहाँ भनेको वर्षमा 4 देखि 5 हजार मान्छे बस्छन्। त्यो को हो त भन्दाखेरि त्यहाँ कोही पनि पर्मानेन्ट रेसिडेन्ट होइनन् त्यहाँका। हजुरले भनेका सिटीहरू चाहिँ ती अर्जेन्टिना र चिलीका सहरहरू भए। र यहाँ चाहिँ के छ भने साइन्टिस्टहरू खोजका लागि बस्छन्, जुन 1960मा।
भनेको अनुसन्धानका क्रममा पुग्ने वैज्ञानिकहरू त्यहाँ पुगेर बस्न सक्ने भए, तर फर्केर आउँछन्, तर पुरै रेसिडेन्ट त्यहीँ बनाएर चाहिँ सम्भव पनि छैन, सम्भवै छैन।
यस, नो, कोही पनि छैन, त्यो सम्भवै छैन। त्यहाँ कुनै पानी
त्यसो भए ठ्याक्कै मलाई एउटा भनिदिनु त, जस्तो अहिले यहाँ सहरको कुरा गर्नु नि, मैको, मोरुडो, पाल्मेर समुद्र किनार नजिकका, अब ती सहरमा चाहिँ मानिसको बसाइ कतिको बाक्लो पाउनुभयो यहाँले?
नो, एकदमै कम छ।
कम छ है।
उसयामा मैले ती भिजिट गर्न पाएन, तर उसया जुन पोर्टमा मैले घुम्दै गर्दा पनि ब्युनस आयर्समा चाहिँ हजुरको आजका दिनमा यहाँ जाडो हुँदै गर्दा साउथ अमेरिकामा गर्मी छ है। ब्युनस आयर्स भन्ने जुन अर्जेन्टिनाको क्यापिटल सिटीमा मस्त गर्मी टेम्परेचर छ हुँदै गर्दा अब हामी त्यसको दक्षिणतिर चाहिँ उसयामा 4 घन्टाको फ्लाइट लिएर आउँदै गर्दा चाहिँ त्यहाँ -2 डिग्री टेम्परेचर थियो, हिउँ थियो बाटामा भनी। अब अझ माइनसको क्रम बढ्दै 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 जान्छ। भनेपछि त्यो तपाईँले भनेका सिटीहरू अझै नजिकका भए तिनीहरू झन् एकदमै कम बस्तीहरू हो, एकदमै रेयर मान्छेहरू बस्दैन।
तर पनि मान्छेको त्यति बाक्लो बसोबास चाहिँ छैन।
तर पनि मान्छे भनेको अजीब जात हो, अजीब प्राणी हो, त्यो बस्छन्।
त्यसो भए खेमजी एउटा कुरा भनौँ न, अब तपाईँ त्यहाँ त्यस्तो ठाउँमा घुमेर आउनु भएको छ, तपाईँसँग थुप्रै कुरा गरेर पनि पाइन्छ, कति समयले साथ दिन्छ, मैले भनिसकेँ, सबै कुरा समेट्ने प्रयास मेरो रहनेछ होइन। अब यो अन्टार्क्टिका आफैमा अँध्यारो होइन, प्रकाश पनि हुँदैन जाडो मौसममा, तर गर्मीको मौसममा चाहिँ सूर्य यहाँ 24 घन्टा प्रकाश दिन्छ भन्ने हामीले अलिकति एउटा अध्ययनले पनि देखाएको छ। अब भन्नुहोस् त, यहाँ चाहिँ कुन समयमा त्यहाँ पुग्नुभयो, यहाँले त्यो उज्यालो हेर्न पाउनु भएन या जाडो, त्यहाँ चाहिँ के कुन समयमा चाहिँ तपाईँ त्यहाँ पुग्नु भएको थियो?
म thank you. मैले आजभोलि मैले अघि पनि भने, आजभोलि यहाँ जाडो हुँदै गर्दा उहाँ समर हो र उहाँको जाडोको बेला त जानै सकिँदैन, इम्पोसिबल। आजभोलि उहाँ समर हो। नर्मल्ली अक्टोबरदेखि मार्चसम्म भनेको समरको समय हो, जतिखेर टेम्परेचर चाहिँ माइनस, अघि मैले 89, यस, -89 मापन हुने बेला भनेको विन्टर हो, जो चाहिँ यहाँ गर्मी भएको बेलामा ठ्याक्कै विपरीत छ नि त।
भनेपछि त्यही त्यो समयमा चाहिँ मानिसहरू त्यहाँ जाँदा रहेछन्,
यहाँ गर्मी हुने बेलामा त्यहाँ जाडो हुन्छ र अहिले गर्मीको बेला हुँदै गर्दा पनि -40-50 डिग्रीसम्म टेम्परेचर पुग्छ त्यो ठाउँमा। र हामी आजभोलि चाहिँ समरको बेला गयौँ, अब मार्चदेखि अब तपाईँको सेप्टेम्बरसम्म त्यहाँ कोही पनि जान सक्दैन। जहाँ इभन रिसर्च सेन्टरका साइन्टिस्टहरू पनि फर्किन्छन्, त्यही 4 महिना गएर रिसर्च गर्ने।
जाडोको त्यहाँ जान सक्दैनन्।
रिसर्च सेन्टरका मान्छेहरू चाहिँ हेलिकप्टरबाट प्लेनबाट जान इजाजत हुन्छ, तर नर्मल हामीहरू जस्तो मान्छे जान पाइन्न। र आज हजुरले भन्नुभयो अघि समरको बेला म गएको, अहिले चाहिँ त्यहाँ अँध्यारो हुँदैन, त्यहाँ टाइम पनि छैन, टाइमलेस जोन हो। अन्टार्क्टिकामा टाइम छैन, अन्टार्क्टिकामा अहिले रात छैन, घाममै मात्रै उज्यालो मात्रै हुन्छ। 1 बजी 2 बजीसम्म अलिअलि घुर्मैल्यायो जस्तो हुन्छ, एकैछिनमा घाम झुल्किहाल्छ।
पूर्वै त्यो स्वर्गको एउटा टुक्रा भनिन्छ नि कहिलेकाहीँ, त्यस्तो पनि देखियो है।
एक्ज्याक्टली म हजुरले ठ्याक्कै यही भन्नुभयो। मैले विभिन्न पुराणहरू हेर्दाखेरि स्वर्ग अनि इन्द्रको दरबार, त्यहाँ परी देखेको जुन जुन हाइपोथेटिकल स्वर्गै जस्तो देखिन्थ्यो नि, जहाँ मानव हुँदैन, त्यो चाहिँ मैले त्यहाँ अनुभूति गरेँ।
नर्क त्यहाँ देख्नुभयो यहाँले, त्यहाँ देख्नुभयो तपाईँले त्यहाँको बसाइ कतिको सहज भयो, अथवा तपाईँले त्यहाँ भएका सारा गाह्रा अप्ठ्यारा कति हुँदा त साह्रो भए पनि यो एउटा नयाँ प्र्याक्टिस मैले गर्न पाएँ, नयाँ अनुभव मेरो लाइफमा मैले सेयर गर्न पाएँ भन्ने एक खालको गर्व त हुन्छ नै। त्यति हुँदाहुँदै पनि यहाँले त्यहाँ भोगेका सारा गाह्रा अप्ठ्यारा कुनै अनुभवहरू सेयर गर्न चाहनुहुन्छ?
पक्का किन नगर्नु।
Please sir, please please.
त्यसैको म जसरी अब त्यो ड्रेक प्यासेज क्रस गरियो, ड्रेक प्यासेजको सारा कुरा गर्नु भन्नु भने सबभन्दा एक मनमा डर, जब क्रुजमा हामी बस्यौँ पक्का छ 48 घन्टा चाहिँ मस्ट डेन्जर हो है, किन भन्दा त्यो स्पेसल हिउँमा जमेको हिउँलाई चरर चिर्दै जानुपर्छ, क्रुज पनि स्पेसल खालको हुन्छ।
के हुने हो, कसो हुने हो?
पानीको छालले चाहिँ त्यो हिउँ अब 10 तले थियो म जाने क्रुज, 10 तलासम्म पनि पानी आउन सक्ने स्थिति हुन्छ। त्यस्तो बेलामा त्यो के अरे क्रुजै डुब्यो भने पनि हामीलाई एउटा कुरा थाहा छ, यो पखेटावाला क्रुज हो, इमर्जेन्सीमा त्यही खालको स्पेसल लग्जरी क्रुजमा हामी ट्राभल त गर्दैछौँ, तथापि त्यस्ता क्रुज पनि त गएका छन् भन्ने डर त पक्कै छ। मर्छु भन्ने डर त कसलाई हुँदैन र, सुसाइड त गर्न गएको होइन।
ओके।
भनेपछि अब डरका बावजुद पनि तर म I'm going to find something, मैले कुनै नयाँ कुरो एक्सपिरियन्स गर्दैछु भन्ने कुरा मलाई पक्का हुन्छ। र जाँदै गर्दा जब 48 घन्टाको कठोर यात्रा, जहाँ चाहिँ लगभग सम्झिनुहोस् 12 रेक्टर स्केलको भुइँचालो आए जत्तिकै सिपमा हामी हल्लिन्छौँ, हल्ला छ, अगाडि नै त्यहाँ डक्टरहरू हुन्छन्, ती सम्पूर्ण चिजहरू एक्सपिडिसनका धेरै मान्छेहरू हुन्छन् र त्यहाँ दबाई खान दिएको हुन्छ।
हल्लाको छ, हल्लाको छ
र पनि हामी चाहिँ बिरामी हुन्छ, बमिट हुनेदेखि लिएर डायरिया हुनेसम्म यस्ता कुराहरू हुन्छ।
भनेको मेडिकल टिमै हुन्छ त्यहाँ सँगै।
हुन्छ हुन्छ। त्यो त एउटा कुरा बुझौँ, 10 तले एउटा क्रुज हो, त्यो एउटा 10 तला लगभग यहाँको चाहिँ 8-10 कट्ठाको एउटा पृथ्वी छ, त्यो हिँड्छ पानीमा, यसरी बुझौँ होइन।
बाफ्रे, ओके ओके।
एउटा पृथ्वीमा एउटा 10 तले घर छ, त्यो 5 स्टार होइन, त्यो 5 स्टार रेन्जको चाहिँ सबै सुविधाहरू हुन्छ त्यहाँ, खाने पिनेदेखि सम्पूर्ण कुराहरूको व्यवस्थापन होइन, त्यो एउटा लग्जरी यात्रा नै हो हुन चाहिँ।
एक खालको आनन्द त मजा त आयो है यहाँले, जीवनमा नयाँ अनुभव।
अनि हजुरको त्यसरी गर्दै जाँदा 48 घन्टासम्म हामी दुःख भोगेर भोलिपल्ट बिहान अलिअलि होपलेस पनि भइन्छ, बाहिर निस्किसक्यो हावा त्यो क्रुजमा बाहिर हेर्न सकिँदैन, हावा त्यस्तै आएको हुन्छ, हिउँ हिम हुन्छ। जब 48 घन्टा क्रस गरिसके पछाडि अनि एउटा स्वर्गमा पुग्छौँ, जहाँ पुगेपछि त्यो ड्रेक प्यासेज पनि शान्त हुन्छ, ड्रेक प्यासेजको त्यो पानीको रियाक्सन्स बन्द हुन्छ, शान्त हुन्छ, वरिपरि हेऱ्यो मानव सरोवर, त्यो स्वर्गको एउटा टुक्रा, मानव यही स्वर्ग हो। सेताम्मे जतासुकै आइसबर्ग, जतासुकै एउटा समुद्र छ, अरू वरिपरि सबै सेतै सेतो, कुनै प्रदूषण छैन, यति आनन्द मनमोहक दृश्य छ। त्यसले गर्दा त मानौ कि यो म स्वर्गमै आइपुगेँ, किन भन्दा न भूतो न भविष्य यहाँ आइपुग्ने सोचेको पनि थिएन, अब स्वर्गमा आए जस्तो फिल हुन्छ।
त्यसो भए एउटा कुरा भनिदिनु त, तपाईँको जति कुरा छन् यो कुराले मलाई आफूलाई पनि काली लाग्दो, जिउने जिनुङ्गो हुने खालको होइन। कस्तो तपाईँको त्यो यात्रालाई यहाँ एउटा अवसरको रूपमा लिनुहुन्छ कि एउटा थ्रेट, चुनौतीको रूपमा लिनुहुन्छ ख्यामजी?
म त हरेक चिजलाई एउटा अपर्च्युनिटीको रूपमा, थ्रेट एउटा रिस्क नभए कुनै पनि कुरा हुँदैन र हरेक कुरालाई चाहिँ जिन्दगीमा अनुभव गर्नुपर्छ, एक्सपिरियन्स गर्नुपर्छ। Where there is always risk होइन, तर यसलाई म अपर्च्युनिटीको रूपमा लिन्छु।
भनेपछि तपाईँको अन्टार्क्टिक अवसरको रूपमा यहाँ लिनुहुन्छ। तपाईँले यति कुरो भनिरहँदा नि म आफै पनि तर्सिसकेको छु। यदि तपाईँ मलाई एउटा अनुमति दिनुहुन्छ भने म एउटा जिज्ञासा तपाईँसँग राख्छु, अनुमति दिनुहुन्छ?
प्लिज स्योर।
जब तपाईँ पानी जहाजको यात्रामा निस्कनु भयो नि, अघि यहाँले सुरुमा एउटा कुरा गर्नुभएको छ, आज बेलुका काठमाडौँ जान्छु, कहाँ के हुन्छ होइन, म काँक्रेबाट जानु कहाँ के हुन्छ मलाई पनि थाहा छैन अहिले होइन। जब तपाईँ त्यो पानी जहाजमा गइरहँदा तपाईँको दिमागमा एउटा यस्तो कुरा खेलेन कि बाई the way म कुनै पनि एक्सिडेन्टमा परेँ भने मेरा परिवार त कहाँ छन् कहाँ छन् कल्पना पनि गर्न सकिँदैन, भेट्लान् कि नभेट्लान्, के हुने हो, अथवा खबर पनि पुग्छ पुग्दैन भन्ने एक खालको कुनै हुन्छ नि त्यो सोच आयो क्या यहाँपट्टि
त्यो डेफिनेटली त्यो जानुभन्दा अगाडि नै मेन्टली प्रिपेयर थिएँ म, जानुभन्दा होइन, जानुभन्दा अगाडि नै मेन्टली प्रिपेयर है, जानु अगाडि नै अब त्यो do and die नै हो, मर्न पनि सकिन्छ भन्ने हजुरले भनेको कुरा ठ्याक्कै भन्न खोज्दा कुनै पनि यात्रा गर्न माउन्ट एभरेस्ट चढ्न जाने मान्छे पनि 50-50 हो, हिउँपातमा आउँछ, गरेर आयो भने एउटा एचिभमेन्ट हो, गइयो भने गइयो।
भनिहरू चाहिँ जानुभएको थियो। कति कठोर यात्रा गर्नुभयो तपाईँले। ओके, फर्केर आउनु पनि सक्छ, नआउनु पनि सक्छ,
त्यो
भनेको तपाईँ त्यति सजिलै जानुभएको थियो,
एउटा कन्फिडेन्स थियो, त्यो कन्फिडेन्ट भएरै हिँडेको थियो।
तर फर्केर आउँछु भन्ने त थियो यहाँलाई।
किन भन्दा अहिले पछिल्लो चरणमा के छ भन्दा अब नेपाल इन्डियातिरका मान्छेहरू त अलिक कमै जान्छन्।
कति होला
दुई तिनवटा कारण छ। एउटा त्यसको त्यो हिउँको अनुभव लिन नसक्ने, अर्को यात्राको जोखिम लिन नसक्ने, तेस्रो पैसा खर्चिलो छ, चौथो त्यसमा इन्ट्रेस्ट नहुन सक्ने।
ठ्याक्कै म यहीँ आइरहेको थिएँ, ठ्याक्कै हाम्रो गफ यहीँ आइरहेको थियो, तपाईँले पैसा कुरा निकाल्नु, ठ्याक्कै खर्च अलिकति जस्तो म घुम्न जाने मैले कति खर्च व्यवस्थापन गर्नुपर्छ
हजुरले 25 देखि 35 लाख
चाहिँ चाहियो भनेपछि सामान्य मान्छेले चाहिँ कल्पना पनि नगरे भन्ने छ।
खर्च तयारी गर्दा हुन्छ। इन बिट्विन 25 देखि 35 लाखको बिचमा सामान्य तरिकाले ट्राभल गर्दा त्यति खर्च आउँछ।
अह, अब त्यसो एउटा कुरा गरौँ। अघि यहाँले एउटा कुरा भन्नुभएको छ, यो एउटा यस्तो महादेश हो जहाँ देशै छैन, त्यहाँ सबैका लागि खुल्ला गरिएको छ होइन, त्यहाँ कसैले यो मेरो भनेर कसैले केही दाबी गर्न सक्दैन भनेर यहाँले भन्नुभएको छ। अब अन्टार्क्टिका मात्र एक यस्तो महादेश हो जहाँ एउटा पनि देश छैन, यो अघि तपाईँले पनि भनिसक्नु भएको छ। यो महादेश चाहिँ विश्वको सबै मानिसको लागि खुल्ला पनि छोडिएको छ। अब मलाई एउटा कुरा, अब यो कुरा मलाई भनिदिनुहोस्, रिसर्च गर्नको लागि चाहिँ ओपन भयो त्यो महादेश, तर घुम्नको लागि चाहिँ कतिको सहज हुँदो रहेछ भन्ने मेरो जिज्ञासा यहाँलाई।
तर रिसर्च गर्नलाई मात्रै। गुड। रिसर्च पनि कस्तो बेसमा छ भने रिसर्चमा पनि पछिल्लो चरणमा मेड्रिड एउटा सम्मेलन भएको छ, पहिला 1980तिर हो जस्तो लाग्छ। त्यो मेड्रिड कन्फरेन्स सन्धिबाट चाहिँ के भएको छ भन्दा पहिला रिसर्च गरेर ड्रिल गर्ने त्यहाँ भनिया छ यथेष्ट मात्रामा तेलहरू भेटिसकिएको छ होइन, यथेष्ट मात्रामा। अब त्यहाँ माछा मार्ने कामहरू भएको छ। त ती सबै कुरा 1960 पछाडि हुँदै गर्दा अहिले ड्रिल गर्न नपाउने, त्यहाँ त्यसको त्यो पर्यावरणलाई असर पर्न नपाउने गरी छेडछाड गर्न नपाउने र अनुसन्धानबाट जे जे कुराहरू फाइन्डिङ हुन्छ त्यो सम्पूर्ण देशहरूलाई सेयर गर्ने भन्ने ट्रिटीमा उल्लेख छ। यसको ट्रिटी चाहिँ भने छेडछाड गर्न पनि नपाइने एउटा कुरा छ। दोस्रो कुरो त्यसको पवित्रतामा यतिसम्म यहाँ मलाई अलिकति जोडेँ मैले, पवित्रतामा यस्तो ध्यान दिएको छ कि जस्तै अब हामी 48 घन्टा पछाडि अर्जेन्टिनाबाट हिँडेको लगभग 60 घन्टा पछाडि हामी त्यहाँ पुग्दै गर्दाखेरि अब हामीलाई विभिन्न एक्टिभिटिजहरूमा भाग लिन लगिन्छ। भाग लिन जाँदा विभिन्न ल्यान्डहरूमा लगिन्छ नि त, उपर एउटा डाँडो देखिन्छ, त्यो डाँडोमा अब हामीलाई लैजान्छ वेदर हेरेर। ल्यान्डिङ गर्न लाँदा अब क्रुजबाट हामी ओर्लेर बोटमा चढ्नुपर्छ, पानी प्लास्टिकको बोटमा, र त्यो अलि 1-1.5 किलोमिटरमा हामीले त्यो ल्यान्ड लैजान्छ घुमाउन, हिउँका विभिन्न डाँडाहरूमा घुमाउन। अब हामीलाई त त्यही हो नि घुम्न गएको। र त्यहाँ जाँदाखेरि त्यसको हिस्ट्रीदेखि सारा कुरा भनिन्छ। जानुभन्दा अगाडि पनि खुट्टा यहाँ क्रुजको कुनै पनि धुलो त्यो ल्यान्डमा पुग्नु हुँदैन र खुट्टा धोएर जानुपर्छ। र त्यो डाँडो घुमेर आउँदाखेरि पनि पहिला खुट्टा धोएर मात्रै यो क्रुजमा चढ्नुपर्छ, ताकि हामी क्रुज भनेको त हाम्रो घर हो नि त, हामी त्यो कनेक्ट कहाँ छौँ?
ओके,
पृथ्वीसँग जोडिएका छौँ।
पृथ्वीसँग छौँ।
त्यो पृथ्वीको प्रदूषण केही पनि आउनु पनि भएन र अन्टार्टिकाको पवित्रतामा कुनै धुलोले छुनु पनि भएन र त्यहाँको पनि केही चिज यता आउनु हुँदैन भनेर स्ट्रिक्टली त्यो प्रोटोकलमा फलो गर्नुपर्छ एक। र त्यहाँको हिउँहरूमा त्यहाँका पेङ्गुइनहरू त्यहाँ छुन पाइँदैन हिउँलाई, पेङ्गुइनलाई 15 मिटरको डिस्टेन्स, 5 फिटको डिस्टेन्स भनेको 15 फिट ओर पेङ्गुइन आइरहेको छ भने हामी अर्को बाटो हिँड्नुपर्छ, उसलाई डिस्टर्ब गर्नु हुँदैन पर्यावरणको हिसाबले।
ओके।
त्यहाँ कुनै पनि सिल या चराहरूलाई जिस्क्याउन पाइँदैन, त्यस्तो स्ट्रिक्ट प्रोटोकल फलो गर्नुपर्छ त्यसलाई।
तर त्यहाँ त के पनि भनिन्छ भने जस्तो यहाँ चाहिँ कुनै पनि देशको नियम सन्धि अथवा कानुन केही पनि लाग्दैन होइन, अनि यहाँको भूभाग र पानीमाथि कुनै देशको अधिकार पनि लाग्दैन पनि भनिन्छ नि त।
त्यसरी हो। यो चाहिँ के हो भने अघि भनेको यो सबैको हो, तर यसलाई जथाभावी गर्न चाहिँ पाइँदैन।
यसको अपनत्व कसैले गर्दैन, तर अपनत्व छैन भन्दा जे पाए त्यही गर्न पायो चाहिँ पाइएन, कानुन मान्नु पर्यो।
नो नो, तर सन्धिलाई त फलो गर्नु पऱ्यो नि। 1960को ट्रिटी र 1980को मेड्रिड सन्धिलाई फलो गर्नु।
ओके,
पहिलासम्म 1960मा ड्रिल गर्नसम्म पाएर तेल पत्ता लाग्यो, तर अहिले त्यो तेल निकाल्न पाउँदैन, ड्रिल गर्न पाउँदैन भनेर अर्को सन्धि गरिएको छ।
त्यसो एउटा कुरा भनिदिनु त खेमजी, अब अघि यहाँले भन्नुभयो त्यहाँ त घुम्न भन्दा पनि रिसर्चको लागि जाने हो साइन्टिस्टहरू होइन, अब त्यहाँ काम गर्ने कोही इम्प्लोइहरू हुनसक्छ अथवा कर्मचारी हुनसक्छ या वैज्ञानिकहरू, त्यहाँ त अत्यन्तै चिसो ठाउँ हो होइन, उनीहरू चाहिँ कुन समयमा चाहिँ बढी काम गर्दा रहेछन्, के के भेट्नुभयो यहाँले?
हो हो। हामीलाई त्यो रिसर्च सेन्टर, बेलायतको रिसर्च सेन्टरका साइन्टिस्टहरूले आएर विभिन्न, अब हामी घुम्न गइसकेपछि हामीलाई क्लास पनि दिएको थियो त्यहाँ।
हामीले त्यो क्रुजमै कन्फरेन्स हल हुन्छ, त्यहाँ ब्रिटिस रिसर्च सेन्टरका साइन्टिस्टहरूले आएर चाहिँ उहाँहरू दुईजना हुनुहुँदो रहेछ। नर्मली 4 महिना 5 महिना बस्ने हो, त्यसरी उहाँहरू फर्किनुहुन्छ र त्यहाँको पर्यावरण सम्बन्धी उनीहरूले फाइन्डिङ गरेका कुराहरू हामीलाई सेयर गर्नुभएको थियो उहाँहरूले। नर्मली उहाँहरू भनेको चाहिँ अब यति सजिलो छैन नि त, त्यहाँ इलेक्ट्रिसिटीदेखि लिएर हिटिङ सिस्टमसम्म सबै, अब त्यहाँ कुनै बिजुली नभइसकेपछि त इन्टरनेटदेखि लिएर सबै सेटेलाइटबाट चल्नु पर्ने, सबै यहीँबाट लानु पर्यो, यहीँबाट लानु पर्यो र पकाएको खानादेखि सम्पूर्ण कुराहरू यहीँबाट व्यवस्थापन हुनु पर्यो भनेपछि कति गाह्रो छ त।
आफूले सेटेलाइटबाट आफूले ओके आफूले लाने हो,
र उहाँहरूले दिएको जानकारी अनुसार चाहिँ के छ भने उहाँहरू नर्मल्ली अब विन्टर समरको बेला बस्ने हो, समरमा रात हुँदैन, उहाँको आफ्नो टाइम अनुसार र नजिकको टाइम के हो कनेक्ट गर्छ। अब अर्जेन्टिनाको टाइमलाई बेस बनाए पनि भयो, बेलायतको टाइमलाई बेस बनाए पनि आफ्नै देशमा छैन, टाइमलेस जोन हो त्यो, मान्छे नभएपछि टाइम हुँदैन, चाहिएन होइन।
उसको आफ्नो समय चाहिँ छैन, किन चाहियो? ओके,
र उनीहरूले जुन अब आफ्नो समयअनुसार 8 घन्टा 10 घन्टा 15 घन्टा उनीहरूले एउटा अन्वेषणकर्ताले त के भने टाइमभन्दा पनि रिजल्ट हेर्ने भयो नि त, के कुरा फाइन्डिङ गरिन्छ, रातो दिन काम गर्नुहुन्छ उहाँहरूले।
भनेपछि त्यो गर्मीमा जाडोमा काम गर्नु भन्ने कुरा आउँदैन। तर एउटा अध्ययनले त गर्मीमा चाहिँ बढी काम हुँदो रहेछ भनेर पनि देखाएको छ नि त्यहाँ,
हो नि, त्यही जाडोमा त बस्दै बस्दैनन् त्यहाँ, गर्मीकै बेलामा मात्रै मान्छे जाडोमा बस्नै सकिँदैन।
गर्मीको समयमा बढी काम हुन्छ। ठिक छ, अब म अलिकति अब यो तपाईँको 2 साता अगाडि अन्टार्क्टिका घुमेर आउनुभयो त्यो विषयमा केन्द्र, म अलिकति अब तपाईँको विदेशीको विषयमा कुराकानी गर्छु होइन। यो मान्छे घुम्ने अथवा विदेश जाने कुरा चाहिँ अहिलेको नेपाल राज्य भन्नुभन्दा पनि पहिलेबाट नै सुरु भएको अथवा विदेश गमन चाहिँ लाउर हुँदै युरोप अमेरिकासम्म पुग्यो होइन। अब अहिले हुँदाहुँदै तपाईँ जहाँ चाहिँ मानिसको बसोबासै छैन त्यहाँसम्म पुगेर आउनु भएको छ। अब तपाईँ के भन्नुहुन्छ यो देशलाई पुग्ने अमेरिका पुग्ने, तपाईँ के भन्नुहुन्छ? हिजो हामी युरोप र अमेरिकासम्म होइन त्यहाँ सीमित थियौँ, अब घुम्न त हामी नेपाल बन्नुभन्दा अगाडि नै घुम्न जान्थ्यौँ, आज तपाईँ त्यहाँ पुगेर आउनु भएको छ। अब के भन्नुहुन्छ मान्छेको यो घुमाइ, मान्छेको भ्रमण कता जाँदैछ?
अब यो यस्तो, यो मान्छे भनेको यो हाम्रो नेपाल, हाम्रो जात सबै यो माइग्रेसन भन्ने कुरा चाहिँ यो आजबाट होइन, यो परापूर्वकाल मानव सभ्यता कहाँबाट सुरु भयो?
उहिलेदेखि हो
सिन्धु घाटीको सभ्यताबाट सुरु भएको छ होइन। मान्छेको उत्पत्तिको सुरुवात अफ्रिकाबाट भएको छ, जसरी सिन्धु खोलाका किनारबाट भएको छ, खोलाका किनारमा जहाँ पानी पाइन्छ त्यहाँबाट सभ्यता सिभिलाइजेसनको स्टार्ट भएको हुन्छ। आखिर मानवैको विकासको हिस्ट्री हेर्ने हो भने त अफ्रिकाबाट मान्छे सुरुवात भयो
होइन? ठ्याक्कै खेमजी, मैले ठ्याक्कै एकछिन रोकेँ यहाँलाई। जस्तै अवसरको खोजीमा पहाडका मान्छे मधेस झर्ने, मधेसका मान्छे भारततिर जाने अथवा तलमाथि त गर्थे नै गर्थे होइन। तपाईँ हामीले पनि एउटा हिस्टोरीले के देखाएको छ, इतिहासले के देखाएको छ भने बलभद्र कुँवर नै किल्ला काङ्गडामा लड्दा लड्दै पन्जाबका राजा रणजित सिंहसँगको सेनामा काम गर्न गएको एउटा इतिहास छ।
छ।
त्यो इतिहास हुँदा हुँदै अब अहिले त हेर्नुहोस्, अन्त टाढा नजानुहोस्, नेपालै खाली हुन लागिसक्यो, अहिले देश नै खाली भइसक्यो। के भन्नुहुन्छ तपाईँ?
यो त अपर्च्युनिटीको लागि हो नि, मैले पहिल्यै अब
अब अवसरको लागि देश खाली गर्ने अथवा दक्ष जनशक्ति चाहिँ विदेश पलायन गराउने त्यसो भए?
होइन, त्यसरी बुझ्नु हुँदैन। अब त्यसो हुँदा हिजो पहाडबाट म, मेरो बुवा आठराईको हो, तेह्रथुमको, उहाँ अपर्च्युनिटीको लागि झापा आउनुभयो, यहाँ चारपानीमा बस्नुभयो, म काठमाडौँ गएँ है, म काठमाडौँ गएँ। अब अहिले मेरो छोरी अमेरिकन सिटिजन छ, अमेरिकामा जन्म्यो।
बस मैले ठ्याक्कै त्यही जोड्न खोजेको हेर्नुहोस्,
अब मेरो छोरी, अब यो अमेरिकन सिटिजन हो मेरो छोरी, ऊ अमेरिकामा जन्म्यो, ऊ अमेरिकन सिटिजन हो, मेरो नेपालमै भए पनि। अब यो के भन्दा मेरो छोरी त अमेरिकन भइसक्यो, अब उसको कहाँ हुन्छ होला त्यो टुङ्गो छैन, अर्को जनामा मङ्गल ग्रह हुने हो कि। यो चाहिँ के हो भने यो इभोल्युसनको पनि एउटा प्रक्रिया हो।
होइन ठ्याक्कै तपाईँको यसमा चाहिँ मेरो सहमत कति छ कति छैन मेरो कुरा हो होइन। तर ठ्याक्कै मैले बुझ्न खोजेको कुरा चाहिँ अब यो नेपालमा कि वृद्ध वृद्ध आमा बुवा मात्र रहने हुनुभयो या रोगी मानिस मात्र रहने भयो कि त्योप्रति चिन्ता व्यक्त गर्नुहुन्न या चिन्ता लाग्दैन?
यस हजुरले भनेको कुरा मैले बुझिसकेँ। यो अफकोर्स लाग्छ, मेरो त पेसा पनि के छ भने ओके
मैले अहिले कुरा गर्छु तपाईँसँग, म तपाईँहरू एक्सपोर्ट गर्नुहुन्छ, इम्पोर्ट त कहिले गर्नुहुन्न, एक्सपोर्ट भनेको लगानी गर्ने काउन्सिलिङ गर्नुहुन्छ तपाईँहरू एक्सपोर्टको लागि होइन, त्यो विषयमा मैले कुरा गर्छु तपाईँसँग।
एक्ज्याक्टली अनि ठिक छ, एक्सपर्टकै बेस बनाउँछ
तर मैले ठ्याक्कै बुझ्न खोजेको कुरा चाहिँ के हो भने अब अहिले नेपालमा खोज्दैन वृद्ध आमा बुवा मात्र भेट्नुहुन्छ प्रत्येक घरमा, युवाहरू छैन, दक्ष जनशक्ति छैन क्या, त्योतिर गम्भीर कहिले बन्ने तपाईँ हामी?
हो। अझ हजुरलाई म यो भनौँ, ठ्याक्कै हजुरले साह्रै राम्रो क्वेसन उठाउनुभयो। कता कता कोही कोही बेला त मलाई गिल्टी फिल लाग्छ मेरो पेसामा पनि।
ओके,
गिल्टी फिल कस्तो लाग्छ, म पनि मानव हुँ, म एकदम एउटा सामाजिक मान्छे हुँ एक्ज्याक्टली, तर मैले पठाउने होइन, उनीहरू जाने हो।
दक्ष बनाएर मानिस विदेश पठाउनुहुन्छ,
मैले नगरे पनि अर्कोले गर्छ।
तर काउन्सिलिङ त तपाईँले गर्नुहुन्छ नि त खेमजी।
एक्ज्याक्टली, मैले गरिनँ भने नि अर्कोले गरिदिन्छ। कुरा के हो भन्दा चोरले चोरो भन्दा पनि ताला राम्रो लाउनु पर्यो कि। के हो भन्दा हामीले अपर्च्युनिटी, आज अस्ट्रेलिया अमेरिका अरू देश केही नभए भारत पनि जान्छ भनेपछि Bharat is better than Nepal रहेछ नि त हो। भनेपछि पहिलो कुरो त यो देशमा हामीहरू जस्ता मान्छेहरूले या यो देशको एउटा गभर्मेन्ट पोलिसी मेकर्सहरूले के बुझ्नु पर्यो भने यो देश जम्मै अब उराट एउटा कङ्गाल के भन्छ यो
अब नेपालमा चाहिँ केही छैन, अवसरहरू केही छैन, अब भागेर भइसक्यो हुँदैन, विदेश पलायन हुनुपर्छ भन्ने कन्सेप्ट बसिसक्यो सबैमा।
केही छैन, अवसर नभएर चाहिँ एउटा उराट हो, खण्डर, यो देश खण्डर हुँदैछ भन्ने हिसाबले सोच्नु पर्यो भन्ने त्यो कन्सेप्ट पहिला क्लियर गर्नुपर्छ एक।
अब यहाँ के पनि छैन, नेपालमा बसेर कल्याण छैन
दोस्रो कुरो यहाँ एउटा व्यवस्थापन ब्युरोक्राट्सदेखि लिएर पोलिटिसियनहरूले बुझ्नुपर्ने कुरा के छ भने नेपालको राजनीति र नेपालको राजनीतिमा पनि ब्युरोक्राट्सहरूलाई पनि चाहिँ एउटा पोलिटिसियनहरूले कसरी एउटा टाइअप भएर चाहिँ सबै पोल्युट बनाइसकेको छ।
भनेको नेपालको राजनीति स्थिर हुनु पर्यो।
यो कुरा सुधारिएन भने आज ती नेताहरूले पैसा त विदेश लगाए होलान् सुनिन्छ, ब्युरोक्राट्सहरूका पनि छोराछोरी उता होलान्, तर अन्तिममा के हुन्छ भन्दा यहाँ सबै वृद्ध आश्रम मात्रै हुन्छ। अबको 20 वर्ष पछाडिको स्थिति झन् उराट लाग्दो बन्न सक्छ यदि यो चिज अहिले सुध्रिएन भने।
मैले त्यही भन्न खोजेँ तपाईँलाई।
हजुरले भन्नु म पनि पेसाले विदेशै पठाउँछु, मैले नपठाए पनि अर्कोले पठाउँछ, म त सकभर अझ कस्तोसम्म गर्छ नि एकदमै इथिकल प्र्याक्टिस गर्ने। आज 20औँ वर्षदेखि मैले लाखौँ सङ्ख्यामा विद्यार्थीहरू विदेश पठाइसकेको छु।
खेमजी, हामी कार्यक्रमको अन्त्यमा छौँ, मलाई मास्टर कन्ट्रोल रुमबाट समय सकेको जानकारी आइसकेको छ, तर पनि तिनवटा जिज्ञासा चाहिँ म यहाँसँग राख्छु, मलाई छोटोमा जवाफ दिनु होला। पछिल्लो समय चाहिँ यो उच्च शिक्षा अध्ययनका लागि भन्दै विदेश जाने क्रम अहिले निकै बढेको छ। यो मलाई भन्दा बढी तपाईँलाई थाहा छ, किनभने तपाईँ त्यही पेसामा हुनुहुन्छ र धेरै मानिस बाहिर गइरहेका छन्। जसरी बत्तीको उज्यालोमा पुतलीहरू झुमिन्छन्, त्यसै गरी नेपाली युवा पनि यतिखेर विदेशको आकर्षणमा फसिसकेका छन् र आकर्षणमा गइरहेका छन्। यसले भावी दिनमा पार्ने असर के, छोटोमा हामी कार्यक्रमको अन्त्यमा छौँ।
यसलाई भावी दिनमा चाहिँ नेपाल सरकारले राम्रोसँग सोचेन अहिले भने अपर्च्युनिटी चाहिँ यहाँ यतातिर केन्द्रित गरेर पढ्न गएका युवाहरूलाई यतै हाम्रो देशमा अपर्च्युनिटी छ र स्वच्छ वातावरण, कुनै पनि चाहिँ व्यवसाय गर्दाखेरि गुन्डाको अथवा पोलिटिकल पार्टीहरूको, भूमिगत पार्टीहरूको थ्रेट, पैसा, धम्की, चन्दाका कुराहरू कन्ट्रोल गरेन भनेदेखि यो देश चाहिँ को भविष्य राम्रो छैन। यो सुधार पहिलो गर्नुपर्छ। त्यो कसले? तपाईँले, मैले अनि यो देशका सचेतक।
भनेको अहिलेको राज्य व्यवस्था नै ठिक छैन,
राज्य व्यवस्था राम्रो भएको छैन भनौँ भने हामी यहीँ बसेका छौँ।
त्यसमा तपाईँ कति जिम्मेवार हुनुहुन्छ?
म पनि जिम्मेवार छु नि, मैले पनि घुस नखाइकन काम बन्दैन।
तपाईँ जसरी विदेशको लागि काउन्सिलिङ गरेर विदेश पठाउने अथवा विदेश जानलाई तपाईँहरूले अलिअलि ललायत चाहिँ गराउनुहुन्छ, तर स्वदेशमै बस्नुपर्छ, स्वदेशमा पनि अवसर छ, सिप सिकेर आफ्नो सिपलाई यहीँ प्रयोग गर्न सकियो भने टिकिन्छ भन्ने मेसेज चाहिँ किन दिनुहुन्न?
हामी अफकोर्स दिन्छौँ। हामीले यति मात्रै भन्दैनौँ, अझ इन्टरनेसनल इन्भाइरोमेन्टमा पढ र यो देशमा आऊ भन्छौँ।
हवस्, धेरै धेरै धन्यवाद छ, आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, समय हामीलाई दिनुभयो, यसको लागि म यहाँप्रति हार्दिक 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 सम्मान व्यक्त गर्छु।
धेरै धेरै धन्यवाद छ हजुरलाई, समय दिनुभयो सूर्योदय टेलिभिजनमा आएर मेरो अन्टार्क्टिकाको यात्राको अनुभव सेयर गर्न र मेरो पेसाको विषयमा केही कुरा गर्नलाई यहाँलाई धेरै धेरै धन्यवाद छ।
हवस् त, कार्यक्रम सन्दर्भ विशेषको आजको निर्धारित समय सकिएको छ। हाम्रो निम्तोलाई स्वीकारेर स्टुडियोसम्म आइदिनु हुने आजका हाम्रा अतिथि खेम शर्मा सङ्ग्रौलाप्रति हार्दिक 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 आभार प्रकट गर्दै तपाईँ दर्शक श्रोताले यतिन्जेलसम्म टेलिभिजन हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरूलाई पनि सम्मान र सेल्युट भन्दै फरक विषय र प्रसङ्गमा म नयाँ अतिथिलाई लिएर यहाँहरू समक्ष आउने नै छु। त्यतिन्जेलसम्मको लागि आजको यो कार्यक्रम सन्दर्भ विशेषको नयाँ श्रृङ्खलाबाट कार्यक्रम प्रस्तोता म लक्ष्मी उप्रेती अनि कार्यक्रम सन्दर्भ विशेषको टिमलाई बिदा दिनुहोस्। यहाँहरू सूर्योदय टेलिभिजनका अन्य कार्यक्रम हेर्दै रहनुहोला। नमस्ते।